हेलो, नमस्ते सम्पूर्णमा, फेरि पनि नयाँ अपडेट लिएर आएको छु है त। सात्दोबाटो र ग्वार्कोको बिचमा स्कुटी र बाइक ठोकिँदाखेरि चाहिँ बाइक स्कुटी नै खासै नचल्ने नै भएको छ, गाडीमा हालेरै लानुपर्ने अवस्थाहरू छ दुइटै। र मान्छेलाई चाहिँ केही पनि भएको देखिँदैन। गल्ती कसको हो भन्ने कुरा त अब ट्राफिक प्रहरीले छुट्याउनु होला, सिसी क्यामेरा पनि होला। तर यस्तो भयङ्कर दुर्घटना भएको छ, अझ मान्छेलाई केही पनि भएन। यदि मान्छेलाई केही भएको भएदेखि त झन् गाह्रो हुन्थ्यो। साधन त बनाउन सकिन्छ, मान्छेलाई केही भयो भनेदेखि त झन् अप्ठ्यारो पर्छ। त्यसैले जो कोहीले पनि साधन चलाउने समयमा विशेष ख्याल गरेर चलाउँ। अझ यहाँ स्पिड लिमिट छ, स्पिड लिमिटको ख्याल गरौँ। स्पिड लिमिटको ख्याल नगर्दा र लापरवाही।